हाम्रो आजको तरकारी भाले। भाले खाने सानो। ल ऊ खाना सुख पनि छैन हामीलाई, अब भाँडो पनि सुख पनि छैन अब। न राति सुत्न सुख पायो। बाबु आउने अरे। बाई बाई गर्दै, बाई बाई गर्दै। गर्दै न बाबु, गर्दै। गुड। रोटी खाने हो, रोटी आज। यतिको रोटी भएपछि त भयो होला नि साथीहरू, होइन? के गर्नु अब?
हो।
तपाईँ मान्छे त बेपत्तै हराउँदो रहेछ त।
म त मान्छे यस्तै हो, जता गयो त्यतै हराइन्छ।
तपाईँ मान्छे खतरा रहेछ त। हाम्रो मासु चाहिँ यहाँ पाक्न लाग्यो अब। झोल टल्लङ्गै झोल भइसक्यो है। हे एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। I hope हजुर सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने it's me Sapna. So म चाहिँ अहिले भर्खरै उठेको, आज 6:30 बजी उठेको। अनि घाम चाहिँ आज धेरै माथि पुगिसकेको छ है। सधैँ मैले साइडबाट, घरको साइडबाट भिडियो बनाउँदाखेरि तल हुन्थ्यो, आज चाहिँ छतमा पुगिसकेको छ। किनकि म आज ढिलो उठेँ, किनकि मलाई यस्तो गाह्रो भयो आज, मलाई राति पेट दुखेर अझै पनि अलिअलि दुखिरहेको छ, ग्यास्ट्रिकले भन्नुभयो। अनि बिहान ढिलो उठ्यो, म 2 बजेबाट मलाई पेट दुखेको, अनि 4 बजेसम्म सुतेन। अनि तेल लगाएँ, तातो तेल, अनि पानीहरू गलाएर दिनुभयो। अनि सो त्यो भएर चाहिँ म आज बिहान आधा घन्टासम्म धेरै बेरसम्म सुतेँ। तर राति मलाई यति गाह्रो भयो, अनि सो ग्यास्ट्रिकले होला भन्नुभयो। अनि म चाहिँ अब चिया पकाउनु लाग्यो। हाम्रो आमा चाहिँ हुनुहुन्छ। हेलो आमा।
हेलो।
धन्नै छोरी राति पुग्छ, ग्यास्ट्रिकले पुरा पेट दुख्यो। बाबा कहाँ जानुभयो? कुखुरा लिन। कुखुरा खाने आज, लोकल कुखुरा खाने कि गिरिराज? लोकल। लोकल। आज चाहिँ हामी लोकल कुखुरा खाने रे, लोकल कुखुरा खाने रे, किनकि भोलि हामी जाँदैछौँ घर।
गिरिराज अब टाढा
रोटी पोल्ने भनेको नपोल्ने है, यस्तो के पोल्ने, सुगर फ्री थोरै थोरै मिठो हुन्छ नि त गाउँघरको बनायो भने त है।
पोल्ने
भिजाउनु नि त थोरै। चिया खानुभयो? खानु भएन? हाम्रो छोरीको मर्निङ, हाम्रो सियोन चाहिँ बियोन चाहिँ सुत्दैछ। रातभरिको झगडा गरेको है, भात खान्न, न्याङ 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 न्याङ। त्यही भएर चाहिँ म पेट दुखेको हो नि त त्यो रातभरि त्यो छाती खाली
खुसी हुन्छ। त्यहाँ यता पनि हावा आउँछ, उता पनि फेरि हावा पर्दा पनि नलाइ, पर्दा लगाइदिनु पर्थ्यो नि।
कस्तो शीतल भयो भनेर सुत्यो नि त। अनि सो राति चाहिँ 2 घन्टा म सुतिनँ, सुत्नु नसकेको भए त्यति खाएको त्यति। अहिले त फेरि मलाई त कस्तो आनन्द लाग्दो रहेछ।
मलाई पनि निन्द्रा लाग्यो।
कस्तो आनन्द भयो नि त।
फेरि बाबा फेरि टिभी मोबाइल हेऱ्यो।
म 2 बजी उठेको, आमालाई मैले 3 बजी उठाएँ है। अनि त्यसपछि हामी 4 बजी सुतेको होला। सो खाजा खानु त चिया सिया बनाऊँ। आजको ब्लग मेरो यही हुनेछ। सो म चाहिँ अब मोबाइल चार्ज गरेर खाजाहरू खान्छु। अनि अहिले बाबा आएपछि म भिडियो कन्टिन्यू गर्छु। Stay tune, bye.
बाबाले अलि
बाबाले चाहिँ यहाँ कुरो ल्याइसक्नु भयो। हाम्रो आजको तरकारी भाले। भाले खाने सानो भाले। ऊ को
भाले सामान नि
यता हेर्न, को अबुई है, खतरा रहेछ हौ।
काट्दै।
ल आज चाहिँ हामी लोकल कुखुरा खाने हो, लोकल काट्ने रे। ए काटेको भिडियो त बनाउनु हुन्न, काटेको भिडियो बनाउनु हुन्न। अबि त्यहाँ कस्तो डरले काटेको बाबाले यहाँमा। ल अब चाहिँ हामी एकैचोटि मासु बनाएर मात्रै पकाउने बेलामा भेटौँला है। काटेको भिडियो बनाउनु हुन्न। सानो खै सुसु गरेको को को काट्यो बाबाले? ऊ कति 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 गरिदियो
कति गर्यो, के गरे बाजेले? फेरि उनी काट्छ भन्छ नि, फेरि ऊ पनि फेरि काटी काटी गर्छ भन्छ
के अरे? काटिसक्यो बाबाले।
बिचरा अर्कालाई काटेर आफ्नो स्वाद फेर्ने। हामी चाहिँ खाजासाजा खायौँ। अब म मोबाइल चार्ज गर्छु। मैले मोबाइल चार्ज गरेको त चार्जै नभएर रहेछ। हाम्रो मासु काटेर यहाँ रेडी भइसक्यो। यो नि हाल्नु न आमा, कस्तो मनपर्छ त मलाई। ए भाग छुट्टा आमाले यो भोलि यो भरे बेलुका यो अहिले हो। तिन छाक, तिनजनालाई तिन छाक।
यो खोले पकाएर खाने भनेको।
ए अँ दिउँसो बनाउनु ल, राख्नु त्यसो भए म बनाइदिन्छु स्पेसल खोले।
मिठो हुन्छ नि त है।
जानु बाबु हेर्नु तपाईँ, म पकाउँछु। सो गाइज अब चाहिँ म लोकल कुखुराको मासु पकाउन गइरहेको छु।
यो फ्रिजमा लगेर यति पकाए पुग्छ होला नि त।
स्पेसल। पुग्छ पुग्छ पुग्छ, धेरै खानुहुन्न, झोल खाने हो झोल।
अनि
झोल खाने हो। मेरो यहाँ चाहिँ पेट दुखेको सन्चो पार्नु छ हौ।
यो फ्रिजमा नराखेर त फेरि के गरे है बाबुले के गरे?
हो के आमा
मेथी पड्कायो।
पकायो त्यो यस्तै हो पनि यो।
अलि बच्चाको कपाल नि भन्ने भयो।
ए गाडी। घिउ र तेल मिक्स गरेर पकाएको छु। हाम्रो खाना चाहिँ पाकिसक्यो। यसैको झोल बनाउने हो, कुखुराको मासुको झोल। खाना पनि पाकिसकेको छ। अब चाहिँ खाने बेलामा भेटौँला, बाई। साथीहरू हाम्रो तरकारी चाहिँ यहाँ पाक्यो। झोल बनाएको, झोल खाने हो लोकल कुखुराको चाहिँ। आगोमा पकाउँ भनेको बिस्तारै गर्मी भयो, घाम चर्क्यो त्यहाँ, त्यही भएर भयो होला अब त। कस्तो भयो ल भयो। ल हामी चाहिँ खाना खानु लाग्यो। कस्तो अँध्यारो आएछ भाइ, ठिकै छ। यहाँ छ मेरो खाना, बाबा र आमा। हाई। थाहा यो चरेको थाल त अब चरेको उपरको चलाउने होइन है, तातो आएको।
कस्तो तातो हुन्छ नि।
ल मासु त भुइँमा पो खस्यो त पहिला हो र। एउटा डल्ले खुर्सानी हालिदिएको थिएँ।
तातो भएछ।
ए तातो भएछ,
सेतो रहेछ।
नपकाउनु पर्ने, नपकाइकन खानु, नपकाइकन दिनुपर्ने आमालाई। कस्तो तातो, आम्मामामामा। ल खाम है, खाम है। खाना खाने पनि फुर्सद पाएन छ्या, खाना पनि स्वादले खान पाइएन हौ लोकल कुखुराको चाहिँ। किन हालेको आयो भाँडा धुन अब फेरि खाना खाने ठाउँमा नि उही, भाँडा धुने ठाउँमा नि उही। ल ल भयो त अब यिनीहरू अगाडि उही हाजिर। यस्तो मासु तरकारी लागेको पुरै उ गर्यो। ल हेर, ल हेर्नु, दिनुभयो। ल ऊ खाना सुख पनि छैन हामीलाई, अब भाँडा धुने सुख पनि छैन अब। न राति सुत्न सुख पायो। यस्तो छ अब उही दौडेर अगाडि आयो। आमा चाहिँ हात चाट्दै भाँडा चाट्दै हुनुहुन्छ। साह्रै मिठो भएछ आमा, भरे त तपाईँ पकाउनु है।
हार बाबालाई भन्नु हो कस्तो भयो अरे बाबा? के चाहियो त?
अनि बेला खायो अहिले भन्दा
दुई थाला खायो। बाबाको त पहिल्यैबाट बानी दिएको थियो। बाबु हेर्नु न बाबा जानुभयो। यहाँ नातिले हेर्नु त कत्रो काम गरेको। ल ल भयो त अब। लु ऊ कहाँ जोड्ने रहेछ हौ? भाँडा धुनु पऱ्यो कि सानो छोरा नि तिमी जाऊ त उता। नाना भिजायो? नाना छैन तिम्रो? सु गर्यो ऊ सु गरेछ। कपडा फेरिदिनु। के साह्रो हो त नि आमामामामा। अब काम गरेर नदिने नि भयो। के गरेर खाने खै? कपडा पनि धोएन आज त, दिन शीतल भएको थियो। पानी पर्ला जस्तो आज त बाबा। ल साथीहरू, हामी चाहिँ खानासाना खायौँ। अब भाँडासाँडा धुने हो। भाँडासाँडा धुम भनेको भाँडा धुने ठाउँमा नि उयो आइपुग्नुपर्छ, खाने ठाउँमा नि उयो आइपुग्नुपर्छ जीवनलाई। मैले यहाँ कपडा पनि धोएन हो। हाई छ्या मान्छे। अब चाहिँ भाँडासाँडा धोएर अनि आज चाहिँ हामी रोटी पनि पोल्ने भन्नुभयो आमाले, त्यही भएर चामल भिजाउनु भयो आमाले। अनि रोटी पनि पोल्ने भनेको, तर पानी पर्ला जस्तै भयो आज। चितवनमा त बेसी ठुलो पानी पऱ्यो अरे। यो भाँडा नि लानु पर्यो। थाहा यो थालमा हालेर लानु त म। ए हो नि, उतो दिनु मलाई। हो त्यहाँ हाल्छु म। फेरि आइपुग्यो यहीँ। नाना खोइ लानु न यसलाई। म भाँडा धुन्छु पहिला। के गर्दैछ हौ बजेर नाति? म त खाना खाएर नि भाँडा धोएर कपडा धोएर आइपुग्यो।
मिठै मिठै खाएर बसेको नि।
मिठै दाँत छ मिठाई खानालाई आमा?
अर्को भाँडै पुगेर
छि, त्यस्तो छ दाँत अनि मिठाई खाने हो त नि।
आँगा खै त्यो खाएको सक्यो है।
आँ गरेको चकचके खाना पनि राम्रोसँग दिन्न गाइज। जीवनले आफू नि खाँदैन, हामीलाई पनि खान दिन्न।
कहाँ लगेर राख्छ भनेर हेरेको पछि
कस्तो हो यो सानो? मम खायो? मम खाइ खाएन? बाबु खै? बाबु खै? बाबु सो अब रेस्ट गर्नु पऱ्यो आमा। कतिवटा पोल्ने रोटी
बाहिर बाहिर
यस्तो भयो कि पानी पर्ने, ए के अरे रोटी पोल्ने पानी पर्ला जस्तो भइरहेछ है। कपडा धोएर सुकाइदिन्छु।
माछा माछा माछा
ल यो राखिदिनु त उता आमा, यसले यो पनि फुटाल्छ। सबै थोक फुटाल्ने हो। बढे ल बदमासी। सो अब एकछिन रेस्ट गर्नु पर्यो साथीहरू, राति सुत्नु पाएको छैन पेट दुखेर, कन्डै भयो नि पेट दुखेर।
जाया खोजेको पाउँदै पाएन,
आमा
उता नि पाएन।
छैन नि त।
चिसो चिसो छ।
कुद्रुके बाबा चाहिँ बाख्रा चराउनु जानुभयो कि आमा? हाम्रो बाबाको ड्युटी सुरु भयो बिचरा खाने बित्तिकै। अब हामी चाहिँ एकछिनपछि फेरि रोटीहरू पोल्नुपर्छ, चामलहरू मुछ्नु पऱ्यो, ए ब्लेन्डर गर्नु पऱ्यो। बिस्कुट मिठाई खाएको मिठाई। भोलि म घर जाने हो, भोलि घर जाने हो। चितवनमा ठुलो पानी परेको छ रे, झरी परे अरे, झरी जेठको झरी। पेट दुखेर राति मलाई पेट त कस्तो भयो। प्या प्या बाई बाई।
हालिदियो फालिदियो।
के खाएको सानो? जीवन घरले यहाँ चाउचाउ खाँदैछ, यहाँ आमा हेर्दै हुनुहुन्छ। के हो बाबु त्यो? हात चेप्यो? खोइ हात देखाएको बाबु, हात कहाँ आइए भयो?
कहाँ भयो आइया?
कता आइया भएको है?
बुझ्यो।
पढे।
पढ्यो अरे। के पढ्यो बाबु? के रहेछ त्यहाँ? एबिसी रहेछ? के रहेछ त्यहाँ? 1 2 रहेछ? जे त्यो रहेछ? दालमोट खाएर गयो, अब चाउचाउ खान लागेको हो। यस्तो छ, न आफू सुत्छ न अर्कोलाई सुत्न दिन्छ। एकछिन सुतौँ कि भनेको। कति पिन्ने चामल
अब पिन्ने।
ब्लेन्ड गरेर राख्ने एकछिन। ढिलो भयो भनेर भिजाउने। भिजिसक्यो। सेलरोटीसँग के खाने त? स्प्राइट खाने?
स्प्राइट खाने।
चिया खाने। म हिजो मऱ्यो, फेरि आज झन् यो खाएर के हुने? लाली, लाली चाउचाउ। कता फोकस यता दिएको। लाली, छोड न, तिमीलाई किन चाहियो र मोबाइल? आपे, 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 आपे। हुन्न, ल हाम्मो गरेर चाउचाउ। अबुई। के भयो बाबु? पानी खाऊ। ए, पानी खाऊ। भात खान्न चाहिँ खाऊ न। पानी खाऊ।
सियारे फेरि। आहा।
के भएको साँच्चै यो बच्चा है? खाऊ। मोबाइल किन चाहिएको फेरि, मोबाइल किन चाहिएको फेरि मोबाइल? ल। हाई भन्नु नि त ल। बाबुले भ्लग बनाउने हो। ल। हाई भन। हेलो एभ्रिवान भन। के खाएको बाबु? देखाऊ। के खाएको हो? के गरेको? के गर्ने हो? भ्लगर भन्नु। मिठी मिठी गर्छ। ओ। आहा, मिठी मिठी। बाबुको कपाल देखाइदिनुहोस् त, कपाल। गाइजहरूले कपाल। खुट्टा देखाइदिनुहोस्, खुट्टा। गुड। अब नोज देखाइदिनुहोस्, नोज। पोखिन्छ। ओहो, खुट्टा पुरा मारेर खाने। ओहो। अब नोज देखाइदिनुहोस् त। सानो नोज, नोज। ल, बाई बाई। हाई गाइज भन अब। हाई गाइज भन। ल, मेरो छोरा नै भ्लगर बन्ने भयो साथीहरू। गरिदेऊ न त, गरिदेऊ न। चुप्प गरिदेऊ।
खोइ त चुप्प गरेको? चुप्प गर।
बाई बाई गरिदेऊ अब। बाई बाई गरिदेऊ।
कहिले राधा पकड।
गरिदेऊ न बाबु, गरिदेऊ। गुड। फेरि गरिदेऊ एकपल्ट। ऊ। हाई। ल। भात खान्न। उठेर, उठेर हाई भन ल, उठेर। बसेर त देख्दैन नि त अनि हजुरले त। ल खाऊ। मिठी मिठी गरिदिनु नि त अनि फेरि गाइजहरूलाई।
मिठी मिठी त नि यहाँ।
ओ। टाउको यस्तरी फोरेर खायो भनेको हो। ल, पापा नि खानुहोस् ल। नसक्नु भयो।
भयो अब पोख्यो पोख्यो जानु। कपाल चाहिँ खतरा भएको छ है जीवनको, झन् तेल लगाइदिएको लचक्क भयो। को खायो अब? मने मने जाने गाइस, मने मने जाने हो। मुख धोइदिने अब हो। बाबुको हात देखाइदिनुहोस्, हात गाइसलाई उता उता हात देखाइदियो। हो यो हात हो। अनि बाबुको आँखा देखाइदियो, आँखा आपी त्यो आँखा। कान खोइ कान, ए यो कान हो, कान पनि चिनेछ मेरो सानोले त। कपाल खोइ नि कपाल, कपाल अच्छा आ गरिदेऊ, आ गरिदेऊ, आ मिठी भनिदेऊ न आमालाई, मिठी हो भनिदेऊ न। के गर्ने होला आमा, त्यस्तो गर्ने यहीँ गएर बहाइ। मलाई चाहिँ बाबुले सुत्न दिएन, ऊ चाहिँ यसरी डुल्दैछ यहाँ। अनि म चाहिँ चामल यहाँ ब्लेन्ड गरेर घिउ र गेटा मुछ्दैछु। अहिले मुछिराख्ने अनि एकछिनपछि पकाउने। खाजा खाने टाइममा त पकाउनु पर्यो। जीवनको हालत यहाँ यस्तो छ है। कपडा त के त, कपडा त साह्रै राम्रो गरेर आइसकेछ त। ए आमा हेर्नु जुत्ता, ए आमा कपडाको हालत अझ हेर्नु त होला कपडाको अझ डप्प हटे हटे बसेको। मने मने जाऊ, के भएको? सो अब म यो मुछेर चाहिँ अहिले 1 घन्टा अथवा आधा घन्टा 1 घन्टा जति राखिदिन्छु। अनि त्यसपछि पोल्न सुरु गर्छु। यो चाहिँ आमाले बिहान मात्रै भिजाउनु भएको हो, हिजो राति चाहिँ भिजाउनु भएन। खै अब कस्तो हुन्छ रोटी। अघि बिहान त्यही 8-9 बजीतिर भिजाउनु भयो होला आमाले। अहिले पनि 1 बजीदेखि लाग्यो, 1 बजीतिर मैले ब्लेन्ड गरेर नै यहाँ बसिरहेको छु। कस्तो हुन्छ है, आमालाई पोल्न आउनु पऱ्यो पछि क्या रोटी। रोटी खाने हो रोटी आज। हिजो पेट दुख्यो सुक्खा रोटी खाएर, आज सेलरोटी खाएर के हुने थाहा छैन है। यस्तो हुनुपर्छ भन्छ के अरे, खोइ त राम्रो रोटी। बाबु चाहिँ यहाँ सुत्यो, बल्ल बल्ल सुतेछ। अब चाहिँ मैले काम पाउँछु होला। अब चाहिँ रोटी पोल्नु पर्ला। आमा अनि ऊ त्यो उस बनाउने भने त खोले रोटी साथी खाइ भन्नु खोले खोले के खोले के भन्छ कोदोको खोले। ए अनि के खोले खान्छु भनेर त। रोटी कतिवटा पोल्ने त के नि हुन्न, बेला हुन्छ। अब यहाँ पोल्छु म रोटी। बाबु सुतेको बेलामा मौका हाल्नु पर्यो। अहिले बाबु सुतेछ, रोटी पोलिहाल्नु पर्यो। कस्तो हुन्छ रोटी, म राम्रो भयो भने पोल्छु, नभए आमाले पोल्नुहुन्छ। अल्छी लाग्छ। ल अब चाहिँ म रोटी पोल्नको लागि तयार गर्छु। त्यहाँ सामान फेरि मरिआएको। हे भगवान्, के भएको हो, धेरै वर्षपछि आएको होला।
बिजोगै भयो त हौ रोटी पोल्ने त मान्छे त आगो फुक्दा फुक्दा दिन गयो। यो दाउरा के नसुकेको दाउरा परेछ है क्या हो? भगवान्ले कस्तो दाउरा दिनुभयो। ल ए फेरि म बस्यो खप्परी। यो हालिदिनु पर्यो। ल उजा, अब त नमर्ला नि, यत्रो बाल्दा नि। आगो हुँदा पनि बल्दैन भाइ, फु फु गर्दा रिसै उठेर आयो। अब चाहिँ म सामान रेडी गर्छु। ल है साथीहरू, मेरो बल्ल बल्ल आगो नि बल्यो। अब यो के अरे भुसुनो हो के भन्छ तावा, हावा हुरी चल्यो के, त्यही भएर चाहिँ भित्रै पोल्नु भनेर। अब कत्रो आगो बाहिर निस्केको, हातले पोलौँ कस्तो हुन्छ। राम्रो भए म पोल्छु, राम्रो नभए आमाले पोल्नुहुन्छ। ग्यासमा पोल्ने बानी गाह्रो हुने रहेछ। कति ठुलो हो भाइ हाम्रो यो रोटी पोल्ने उता भुसुङ्गे भुसुङ्गे है के भन्छ, तात्या जस्तो हो तेल पनि। ट्राई गरौँ है, ज्वाइँ भन्छ भन्दैन है। बन्यो, पाक्यो रहेछ तेल। अब रोटी कस्तो हुन्छ साथीहरू भन्नुहोस् त। यस्तो छ है रोटी। ल पोलौँ त हातले, पोलाउँ त रोटी कस्तो हुन्छ ट्राई गरौँ है। कता गयो खै रोटी त? के भयो रोटी चाहिँ गाइज? अलिक बाक्लो भयो क्या है। एकचोटि फेरि ट्राई गरौँ न। अलिक बाक्लो नै भयो जस्तो भयो पिठो। ए यस्तो भयो मेरो रोटी। फर्स्ट रोटी हो, अब खास राम्रो हुन्न, अब पछि पछि राम्रो हुनसक्छ है। साथीहरू मैले चाहिँ फेरि सोलीले नै पोल्नु पर्ने भयो, मलाई गाह्रो भयो। अनि थोरै यहाँ पातलो गरेर सोलीले नै पोल्छु है, कस्तो हुन्छ। अनि दाउरा पनि गतिलो भएन, मजाले तेल पाक्न पाएन कि। यो हो नि त रोटी त साथीहरू, रोटी त यो हो। अघि चाहिँ अलिक दाउरा र आगो मिलेन कि। पहिला कुरा मलाई हातले अलिक पोल्न गाह्रै हुन्छ, किनकि मैले भर्खरै भर्खरै सिकेको हो नि त हातले पोल्नलाई, त्यही भएर यस्तो हुँदैछ है। यो त मैले हातले पोलेको हो।
छोरा उठ्यो, काम गर्ने मान्छे आयो साथीहरू। अब रोटी पोल्न देला त। अलिकति पानी अझ कम भयो कि। ल यतिको रोटी भएपछि त भयो होला नि साथीहरू होइन? के गर्नु अब, हातले पोल्ने खासै पोइन्ट छैन। ट्राई चाहिँ गरेकै हो मैले, तर पनि गर्छु। पाकेको छैन रोटी नै पाकेको छैन, आगै छैन गतिलो। यो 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 त बलेकै छैन, यो आगो त त्यसै हो नि त। भाका मिलाइ मिलाइ रोला कहाँ गयो तिमीहरू नआएको भने होला नि त्यहाँ आगै। ल अब चाहिँ साथीहरू म फटाफट रोटी पोल्छु, बाबु पनि उठिसकेको छ। अब यतिको रोटी भएपछि चाहिँ मैले भोलि लान सक्छु होला घर। अनि अब एकैचोटि म रोटी पुरै पकाएर खाने बेलामा भेटाउँछु। So bye bye. So guys मैले चाहिँ रोटी पोली भ्याएँ अनि जियोन चाहिँ यहाँ छ। हाई हाई यस्तो गर्मी भयो। अनि मेरो रोटी चाहिँ कस्तो भयो भन्दाखेरि यस्तो भयो। यो चाहिँ घरमा खाने खतम खुत्रुङ परेको होइन चाहिँ। हाई यस्तो भयो रोटी। अनि राम्रो राम्रो चाहिँ चितवन लानलाई कोसेली लानलाई प्याक गर्नुभयो आमाले। निकालिदिनु बाबा। यो चाहिँ चिनीवाला।
उनीहरू मान्छे उनीहरू त बिग्रिहाल्छ बिग्रिहाल्छ। यहाँ त अब चेली मान्छे छैन,
सो बाबाले चाहिँ चिया पकाउँदै हुनुहुन्छ।
अब
यसमा खाने तरकारी चाहिँ केही बनाएन, बिर्सेर गेडागुडी भिजाउनु पर्ने। मिठो। बाबाले आज पनि खाजा खान पाए बाबा। आज लाग्दैन होला बाबा, भोलिबाट अब उता दिनलाई है।
होइन,
देखाउनु बाबा,
कहाँ भाँडा छैन? ऊ त्यहीँ थियो नि भाँडा, कस्तो कतिवटा भाँडा
के अरे ऊ निकालेर देखाउनु न यसरी निकालेर के हो, मलाई मनपर्छ कि हो। के भन्छ यसलाई बाबा? आमा ढोसे, यता हेर्नु यता, ढोसे मनपर्छ कि मलाई।
ढोसे ढोसे
कस्तो मिठो भएको। ल गाइज हामी त अब रोटी तरकारी, रोटी र चिया खाने हो। मासु छैन गाइज, मासु मरु। हाम्रो आमाले खसी काटिदिएको थियो, 2 दिनमै भ्याइयो। अँ हाम्रो आमालाई भाइरल बनाइदिनु भनेर नि। यी हाम्रो ढोसी रे, ढोसी ए ढोसे, ढोसे रोटी रे।
ढोसे
म त कस्तो मनपर्छ।
दुलो नि पऱ्यो ढोसे रोटी त यो।
अनि यो पातलो धेरै गिलो भएर नि। अब पापड अहिले कहाँ खान्छ नि रोटी खाने बेलामा, बेलुका भातसँग खाने बाबा। तेल त भइरहन्छ नि। रोटी हाम्रो यस्तो भयो।
केही सुन्न पाउने होइन, कहिले धनी बज्छ, कोही भित्र लुकेको छ।
ल अब हामी खाजा खानु पर्यो, चिया पकाएर।
ओहो ए भएन। कतैतिर नि कुरा हुँदैन, विपत्तै हो।
बेपत्तै भयो। बिल्न छुट्टी फोन गरेँ अन्त।
कान्छाले नि खै आज 2-3 दिन भयो गरे छैन। गरे त हिजो बोले त बोलेन। कहिले आएको कहिले बोलेको
के रे आमा?
ढोसे।
ए ढोसे, ढोसे रोटी रे यो गाइज। यस्तो छ मेरो ढोसे रोटी। यो गिलो भएर यस्तो भएको क्या।
चिया छिटै खाने हो के
मासु पकाएको छ, मासु खसीको भुटुवा,
आचार साचार केही नि बनाएन। बनाउनै खाँदैन
खसीको भुटुवा पकाएको हौ।
बाबु सुत्यो।
ल अब खाजा खानुभयो, चिया खानु, चिया चिया
त्यो त गर्छ।
चिया खायौँ हामी। बाबु यहाँ खानु,
त्यो खाने त ऊ त्यो होटल बनायो।
हजुरको चिया यहाँ है।
ल ल ल ल।
हाम्रो आजको खाजा स्पेसल।
अब फेरि यो हिँड्न सुरु गर्ने, अब कहाँ हिँड्न पाइन्छ र?
अच्छा म त बाबाको चिया पो खानु रहेछ।
यहाँ बस्यो ल।
ए रोटी खाऊ सानो,
फेरि पिछा फेरि पोखेर।
खुट्टा अलिक सिधो गर्नु बाबा। लौ सानो। के भयो त्यसरी बसेको?
अस्ति दाइको के घरमा गरेको फोटोहरू खिच्यो होइन र? नाइ नाइ, तपाईँको मोबाइलमा खिचेन?
आमा
मोबाइलबाट भनेको। ग्रुपमा त मलाई पनि पठाइदिनु भयो अरू सबले।
तरकारी बिना त अलिक नमजा हुने है। साथीहरू हामी चाहिँ यहाँ भोलिको लागि कोसेली केलाउँदैछौँ। हाई हाई अरे हामी चाहिँ यहाँ बोडी केलाएर लाने भोलि, त्यही भएर चाहिँ यहाँ माइली आमा आउनुभयो, यहाँ आमा, यहाँ जियुन, यहाँ म।
आज उसले हाई गर्छ, हामीले हाई गर्दैनौँ। भिडियो गरिसक्दै उसले हाई गर्छ, हाई गर्छ।
हाई गरिदेऊ। सो अब हामी यो बोडी सोडी केलाएर अनि खाना पकाउनु पर्यो। Bye bye. हामी चाहिँ खाजा खायौँ अनि खाजा खाएर चाहिँ चन्नानी बोडी केलायौँ अनि केलाइसक्यौँ। अनि अब यहाँ खाना पकाउनु लागेको मैले। अनि खानामा हाम्रो चाहिँ बिहानको मासु छ अनि त्यो पकाउनु लागेको। अनि मैले यहाँ पापड पनि खोलिसकेको छु। अनि यतापट्टि चाहिँ मैले मासु पकाउँदैछु। भर्खरै पकाउन सुरु गरेको, आगोमा पकाएर खाने है। मैले बिहान आगो पकाउँछु भनेको नि, तर बिहान घाम चर्क्यो के, मासु काट्दा काट्दा ढिलो भयो नि त। अनि गर्मीमा सकिन्न, बाहिर घाम चस्सो लाग्छ त्यति बेला। ओहो यता हाम्रो दाई आउनुभयो, नमस्कार। आइज न बस।
हजुर, बस्दै आयो।
त मान्छे त बेपत्तै हराउँदो रहेछस् त,
म त मान्छे यस्तै हो, जता गयो त्यतै हराइन्छ।
मान्छे खतरा रहेछ। कति आएको त हिजो?
मान्छे त हावा हो नि म त। अस्ति
यहाँ मेरो दाई अस्ति आउँछु भनेर मान्छे हराउने।
लगभग आज 22 पऱ्यो होइन नि, एउटा बाइकमा आऊ।
बिहान त हिँडेर गएको थिएँ त।
कहिले अस्ति हो हिँडेर गएको।
ए अस्ति हिँडेर गएको हो, बाइक लिएर आएको अहिले चाहिँ। ए ड्युटी सकेर आयो। कति बजी सक्छ ड्युटी? छिटो ढिलो भइआएछ।
ड्युटी त ठ्याक्कै 6:30 बजी सकिन्छ।
सरकारी लागेको 4 बजीसम्म होइन भने
ए हाम्रो त ओटी बिटी सबै हुन्छ।
निजी भयो, ओटिबिटी हुने भयो। ल
अब सबै लुगा मगाउन छन् अनि
ल हाई भन,
त्यस्तो भर्न हुने त ठ्याक्क कोराएर ठ्याक्क हालिदिन्छ त।
हुँदैन हुँदैन, भर्छ हुन्छ।
हाई गर बाबु। यस्तो ऊ थाहै भयो।
नेपालको कानुन हो एकछिनमै।
त्यसो आफ्नो मान्छे हाल्नुपर्ने छ र
रामप्रसाद के गरेर बसिरहेको छ?
नगरपालिकामा
अहिले त पालिकामा स्टोर किपर हो,
है भयो
यहाँ बस्दैन थाहै भएपछि।
बस्दैन ठुलो भन्छ।
बसे त पाइन्छ।
हाई।
अब बेसर अब हेड अफिसमा बस्न पाउँछ।
हाम्रो मासु चाहिँ यहाँ पाक्न लाग्यो। अब झोल टमलङ्गै झोल भइसक्यो है।
भोलि जाने भने कान्छी
जाने हामी जाने हो भोलि। हाई आ भयो भयो। आमै आमै पापड त आमा सत्यनाशै पार्दैछ बाबा।
बटारिएको अरू
मलाई त बटारिएको जस्तै भए नि हुन्छ।
जनेलाई है।
जनालाई बटारिएको पटारिएको त्यस्तै भए नि।
छ्या बेइज्जती नगर तैँले।
के अरे जस्तो
ओहो
यो रक्सी हो भनेर खान पाए भयो, निल्न पाए भयो,
लायो भयो।
लाग्न पर्यो अलिकति।
बाउले नि खान्छ जस्तो यिनीहरू बाउले जस्तै
अलिक झिरिम्म हुनु पर्यो,
के हुनु पर्यो रे?
सधैँ मिठो कहाँ हुन्छ, कहिले नमिठो नै हुन्छ भन्दा खाँदै गर्थ्यो।
हाँचो के हुनु पर्यो रे?
रैसी भन्ने कुरो त बनाएर हुन्छ।
झुम्म हुनु पर्यो,
अप्पी धुम्म भएर चाहिँ के सोच्ने विचार छ?
कहाँ चक्कु लिएको मैले?
सुत्ने आनन्दले।
ए
ल
मेरो मासु त भग्दी।
तेल तातो चिसो त्यो तेल
ए आमा त्यो तेल उता हाल।
अहिले
त्यहीँ घोप्टिन्छ अहिले।
ला बेलुन त कति मैलो आमा धोएर ल्याइदिनु त लानु।
त्यो
मेरो मासु त भग्दी उम्रियो हौ। चोके त यो मासु आयो भने गाडा आउँछ है।
म खाँदैन मासु,
चोकीको घरबाट ल्याएको मासु।
म तलबाट खाएर आएको,
के आयो आज?
चाउमिन खाएर आएको।
भात नखाने अब
मासु चाउमिन, मासु हाल्छ चाउमिन
मासु रहन्छ खाने।
रहन्छ।
मगाइदिन्छु त। कति 50 रुपियाँ र 100 रुपियाँ
ओ हो मासु खाएँ एउटा,
ल अब हामी चाहिँ गफ गर्नु पर्यो
कति दिन्छ मासु?
अनि एकछिनपछि खाना खाने।
मासु खाएन क्या, चाउमिन खाएको।